उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीको विवादबाट बाहिर निस्किन सकिरहेका छैनन्। आज फेरि उनले सहकारीकै विषयमा लिएर सामाजिक सञ्जाल फेसबुकबाट केही कुराहरू खण्डन गरेका छन्। आफ्नो नाममा नक्कली धितो ऋण खाता खडा गरेर ऋण प्रवाह भएको देखाएको लामिछानेको भनाइरहेको छ। मैले ऋण लिएको होइन, मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको लिएको गएको केही होइन छैन, रविले प्रश्न पार्दै भनेका छन्। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, ऋण फर्म, तीन पुस्ते विवरण लगायतका कुनै विवरण नरहेको उनको दावी छ। ल्याप्चे हस्ताक्षर समेत छैन, अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्र छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छिन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रवि लामिछानेको नाम लेखिदिएको मात्र हो। के जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो? आफू जस्तै कान्तिपुरका एक जिम्मेवार कर्मचारी पनि ऋणको सूचीमा रहेको खुलासा पनि फेसबुक स्टाटसमा गरेका छन्, तर उनले नाम खुलाएका छैनन्। नाम लेख्दै ऋण तिर्दै गरेका कयौं मान्छेमध्ये म पनि एक रहेछु, कान्तिपुरकै एक कर्मचारी पनि रहेछन्, अनि गैरकानुनी ऋण प्रवाहमा मेरो संलग्नता कसरी हुन्छ, रविले प्रश्न गरेका छन्। कान्तिपुर लगायतका केही मिडियाहरूले आज फरक तरकारी पस्केछन्। आलु काउली खाँदा खाँदा वाक्क लागेको थियो, आज काउली आलु आएछ, फरक यति हो। भ्रम पढेर भ्याइसकियो होला भन्ने सम्झेर केही तथ्यहरू दुई बुदामा राख्दैछु, उनले फेसबुकमा लेखेका छन्। बुदा नम्बर 1 मा रवि लामिछानेको नाममा फेक धितो ऋण खाता क्रिएट गरी ऋण प्रवाह भएको देखाइएको हो, ऋण लिएको होइन, मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको लिएको गएको केही होइन छैन। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाईसी फर्म, तीन पुस्ते विवरण लगायतका कुनै विवरण छैन। ल्याप्चे हस्ताक्षर समेत छैन, अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्र छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छिन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रवि लामिछानेको नाम लेखिदिएको मात्रै हो। के जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनु? उनले थप के लेखेका छन् भने, मैले गैरकानुनी ऋण लिएको भन्ने पुष्टि भएको छ र अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा तत्कालीन समयमा शेयरधनी रहेको बाहेक रवि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै प्रमाण कागजातहरूबाट पुष्टि भएको कतै केही छ? म जीबी राईले ल्याएको लगानीको आम्दानीको स्रोत हेर्ने अधिकारी थिएँ कि ऋण मागकर्ता थिएँ कि ऋण दिने सहकारीको आधिकारिक व्यक्ति थिएँ कि म 2-4 करोड ठग ठाक गरेर जीवन धान्न पर्ने हैसियतहीन मान्छे हुँ? रवि लामिछानेले आफ्नो फेसबुकमा लेखेका छन्, अभियोग पत्रले त स्पष्ट पारेको रहेछ त कि कान्तिपुरले छुट्टै अभियोग पत्र प्राप्त गर्यो। अदालतमा अभियोग पत्र दायर गरेको भएको मुद्दामा सहकारी सञ्चालनमा महत्त्वपूर्ण जिम्मेवारमा रहेका 28 जना प्रतिवादीहरूले के कति रकम कुन प्रतिवादीले ठगी गरी हिनामिना गरेको भनी बिगो दाबी सहित प्रतिवाद कायम भइसकेकोले फेक ऋण क्रिएट गरिएको व्यक्तिलाई बयान लिने, मुद्दा दायर गर्ने, प्रतिवादी कायम गर्ने कार्य आफै कानुन विपरीत होइन र? प्रमाण चाहिन्छ कि कान्तिपुर हेडलाइन नै सारा प्रमाण हुन्? नाम लेख्दै ऋण तिर्दै गरेका कयौं मान्छे मध्ये म पनि एक रहेछु। कान्तिपुरकै एक कर्मचारी पनि रहेछन्, अनि गैरकानुनी ऋण प्रवाहमा मेरो कसरी संलग्नता हुन्छ? कान्तिपुरको समाचारमा आए जस्तो सरकारी वकिलले अभियोग पत्रमा रवि लामिछानेले गैरकानुनी रूपमा ऋण लिएको पुष्टि भएको छैन। उनले बुदा नम्बर 2 मा लेखेका छन्, बुदा नम्बर 1 पटक पटक पढ्नुहोला, बुझ्ने गरी पढ्नुहोला। अन्त्यमा म सहकारी ठगी कार्यमा कहीँ कतैबाट नजोडिएको र नदेखिएको प्रमाण सहितको तथ्य पुष्टि हुँदाहुँदै प्रहरीको अनुसन्धान र अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कार्यमा नलाग्न सबैलाई अनुरोध गर्दछु। फौजदारी न्यायको सिद्धान्तले प्रमाण र कानुनको आधारमा दोषी प्रमाणित गर्नुपर्छ भन्छ।
प्रमाणको अभावमा कानुन विपरीत मलाई बलजफ्ती प्रतिवादी कायम गराउन विशेष गरी कान्तिपुर किन उत्प्रेरित गरिरहेको छ? यसको जवाब मैले खोज्छु, छिट्टै खोज्छु। थोरै धैर्य गर्नुहोला। मैले आजसम्म आफ्नो शुभचिन्तकहरूलाई निराश बनाएको छैन। भोलि आलु काउली कि काउली आलु कि मिक्स। ह्याप्पी चैते दसैँ। रवि लामिछानेले आफ्नो फेसबुकमा भर्खरै मात्र यस्तो लेखेका छन्।